जय जय भगवान करुणा राशि शक्ति छ प्रभुको सब संसारमाथि। राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम।
श्याम राधे श्याम श्याम श्याम।
त्यो सुलभ ठाउँ हो क्या त्यो भनेको चाहिँ।
आन्टी कहाँ जाने तपाईँ?
म त मलाई भनेको हो भने म चाहिँ प्युठान जाने स्वर्गद्वारी।
यसो गरौँ न त, कुरो मिलेन भने सबैजना बसौँ भाग लाउँ। Welcome to my another day new blog. अनि फेरि अब आज चाहिँ के हो भन्दाखेरि एकादशी हो। आज चाहिँ हरिबोधनी एकादशी। अनि म चाहिँ नुहाइधुवाइ गरेर छतमा लुगा सुकाउन आएको छु। अनि अब आज तुलसीको मोठमा चाहिँ अब लिङ्गा सिङ्गा गाडेर मालासाला लगाइदिनु पर्ने हुन्छ। आज चाहिँ विष्णु भगवान् चाहिँ उठ्नुभएको दिन, असारको एकादशीमा चाहिँ सुत्नुहुन्थ्यो अरे। अनि यो एकादशीमा चाहिँ विष्णु भगवान् उठ्नुहुन्छ अरे, त्यस्तै किंवदन्ती रहेछ। अनि अब म चाहिँ आमालाई सघाउँदै तल तुलसीको मोठमा चाहिँ लिङ्गाहरू गाडेर सफा गरेर अनि तुलसीलाई मालासाला पूजासुजा गरिन्छ तुलसीको मोठमा। हाम्रो तुलसीको मोठ चाहिँ यहाँ तल छ। कहाँ छ कहाँ छिन् हाम्री तुलसी माई, यहाँ तल यो देखिएको तुलसीको मोठ। अनि अब आजको मौसम चाहिँ यस्तो छ, पछाडि राम्रो देखिएको छ, पानी परेन भने त ठिकै हुन्छ। मौसम राम्रो देखेको छ है आजको चाहिँ, मतलब शीतल, त्यस्तो गर्मी नै होइन, जाडो नै होइन, हल्का राति चाहिँ जाडो छ, अहिले चाहिँ ठिक्क छ। धानहरू चाहिँ यो पछाडिको धानहरू हेर्नु, यो पुरा सोत्तर भइसकेको छ, यो कामै दिँदैन जस्तो भइसकेको छ। अब यसलाई बिस्तारो उठाउनुहुन्छ आन्टीहरूले। यो धान चाहिँ हेर्दाखेरि यो यहाँको मात्र समस्या होइन, यो नेपालभरि नै यसपालि चाहिँ खत्तम भइसकेको छ अरे धानहरू। मेरो झापातिरको साथीहरू अनि उता यो लेटाङतिरको साथीहरूले पनि धान चाहिँ यसपालि सोत्तर भइसकेको छ। हाम्रो त बिजोग भयो, हाम्रो त एक बिघा दुई बिघामा खेती लाउँथ्यौँ, हामी त के खाने भनिराख्नु भएको थियो। अनि गाह्रो हुन्छ। यसपालि चाहिँ चामलको भाउ पनि बढ्ने सम्भावना छ। अनि तपाईँहरूले पनि अब चामलहरू अलिक यसपालि चाहिँ स्टकमै राख्नु होला, धेरै पहिलाको जस्तो अनावश्यक खर्च नगरी खानु होला। मतलब खान त खानु होला, तर त्यो पहिलेको जस्तो जे पाए त्यही त्यो खाने छोड्ने चाहिँ नगर्नु होला, अन्नको जतन गर्नुपर्छ। अब म जान्छु तुलसीको मोठलाई चाहिँ कलर गर्न, कलर छ भने गर्छु, नत्र भनेदेखि सफा गरेर पूजा गर्नु छ आज। अब म चाहिँ यहाँनिर यो कालो लागेको थियो धेरै भएर यसलाई चाहिँ ब्रसले यसरी यो सब गोट्ने हो, यसलाई सब सफा बनाउनु छ यसरी। यो यसलाई गोटिसकेर कस्तो देखिन्छ म देखाउँछु। यो भिडियो गर्दै गर्नलाई अलिक अप्ठ्यारो पनि हुन्छ। अनि यसलाई चाहिँ म पहिला गोट्छु यसरी। यो सबै हाम्रो राधा कृष्ण भगवान हुनुहुन्छ यहाँनिर, यहाँ पनि म सबै सफा बनाउँछु। वरिपरि हुनुहुन्छ भगवान, यता राधा भगवान, कृष्ण भगवान, यता गणेश शिव पार्वती भगवान, यता लक्ष्मी भगवान हुनुहुन्छ, लक्ष्मी भगवान। अनि यता चाहिँ गणेश भगवान हुनुहुन्छ। औ पुरै कालो भएको रहेछ यो दियो, यो चाहिँ दियो बालिन्छ यहाँनिर, चाहिँ दियो राख्दाखेरि कालो भएको छ। यसपालि चाहिँ फुल फुलेकै छैन, भर्खर कोपिला लाग्दैछ। तुलसी चाहिँ छिप्पिसके जस्तो भएकी छिन् तुलसी। अनि अब आज यहाँनिर सफा गरेपछि कस्तो हुन्छ है त म देखाउँछु। फाइनल्ली तुलसीको मोठ चाहिँ मैले यस्तो बनाएँ सफा गरेर। अब यहाँनिर अघि कस्तो थियो अहिले कस्तो भयो, हल्का राम्रो भयो। यो चाहिँ मैले सक्तो घोट्या हो। अनि अब रङ लाउने भनेको फेरि मौसम यस्तो छ, पानी परिहाल्ला जस्तो छ। अनि यसमा चाहिँ व्हाइट सिमेन्ट लगाइराखेको छ, पखालिहाल्छ, त्यही भएर अहिले नलाउने। अब अर्कोचोटि हाम्रो तुलसीको आहुति गर्दाखेरि चाहिँ लाउने भन्ने कुरो भएको छ। अनि अब यहाँनिर म यो पालमा चाहिँ म लिङ्गा ठड्याउँछु अनि माला लाउँछु यहाँ।
के गर्नु? पल्लो गएर सानी बोलाइराखेकी छ, टिभी खोल्दिनँ, गएर एकछिनमा खोलिदिन्छु टिभी म चाहिँ। अब म यहाँ लिङ्गा ठड्याएर यहाँनिर पूजाको व्यवस्था गर्छु। आमाभित्र रेडी गर्नु हुँदै उखु लिन आइरहेको छु यहाँ छिमेकी आन्टीकोमा। लडेर पुरा बाङ्गो भएको रहेछ उखु चाहिँ, कुन लैजाउँ भइरहेको छ। एउटा त लानुपर्छ, त्यहाँनिर बाङ्गो छ, यता नि बाङ्गो छ, एउटा लान्छु, खाना नि हुन्छ आन्टीको। ल कृष्ण अङ्कलको नि यहाँ पूजाको तयारी हुँदै रह। आन्टी यहाँ
हुँदैछ, हामीले ढिलो गऱ्यौँ, तपाईँहरूले सक्नुहोला।
कहाँ सक्नु, यहाँ लिङ्गा लिन उखु लिन आउँदैछु। आमा के भन्नुहुन्छ?
आज हरिवर्धनी एकादशी पूजा गर्ने भन्नुहुन्छ, गर्नुपर्छ। हामीले अघिदेखिको परम्परा गरिल्याएको।
ठिक छ त। आज के हो आमा भन्नु त, आमाको मुखदेखि सुनौ।
मेरो अब बोले नि यस्तो छ।
ए ल ल ल
ल भिडियो बनाइदिनु, फेरि पनि गर्न पाइयोस्, नमरी
ल
आयो।
बाँचे।
आयो आमा आयो। अब म पनि लगेर यो लिङ्गा गाड्छु, यहाँनिर थप थप लिङ्गा भयो, उखु
लिङ्गा गाड्नु, तपाईँ पनि पूजा गर्नु।
गर्ने हो। ल बाई बाई। यो उखु चाहिँ यहाँनिरसम्म चाहिँ सिधा छ, अनि जहाँनिर चाहिँ चाहिने त्यहाँनिर चाहिँ बाङ्गो रहेछ। अनि अप्सनलमा चाहिँ मैले यो सानो ल्याएको छु। अब यसलाई चाहिँ म यतातिर काट्छु र मिलाउन खोज्छु, मिलेन भनेदेखि चाहिँ सानो बाबालाई म त्यहाँनिर खडा गर्छु। बाँसको चाहिँ गाडिसकेको छु मैले। अब उखु ल हामीले चाहिँ लिङ्गा ठड्याइसक्यौँ। उखु यहाँ गाड्यौँ बाङ्गोलाई यस्तो गरेर, तर यो चाहिँ अलि यस्तो छ, यसलाई यत्तिकै हुन्छ होला, यो निहुरेर पूजा गर्नुपर्ने हुन्छ। अनि अरू चाहिँ रेडी भइसक्यो। आमा नि यहाँ लाग्नु भइरहेछ तुलसीको मोठ सजाउन। ल अब पूजा हुन्छ होइन त आमा हाम्रो यहाँ
हुन्छ, माला लाउनु पर्छ,
माला लाउनु पर्छ। लु जानु पूजा गर्नु भित्र, अनि आउनु।
पैसा साटेर लिनु
ल म साटेर ल्याउँछु।
तुलसी दाम
अब आमाले चाहिँ यहाँ पूजा गर्नु हुँदैछ तुलसीलाई, अनि छेकिसक्नु भयो।
नारायण।
अनि अब म पनि पूजा गर्छु
पूजा गरेकै छैन, छेक्दैछु, ज्ञानी ज्ञानी गर्दैछु।
हो।
ज्ञानी ज्ञानी जब पानी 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 पराछन्ती पराछन्ती परे
यानी कानी चपा पानी पदे पदे। आमालाई चाहिँ मन्त्र आउँछ, मलाई चाहिँ मन्त्रहरू त्यति आउँदैन, सिक्नुपर्छ अब आमादेखि मैले।
ज्ञानी जब पानी
लु भनिदिनु त यानी कानी।
ज्ञानी ज्ञानी जब पानी जन्मान्तर छ पानी छ पानी तानी पराछन्ती पराछन्ती पदे पदे। नारायण।
मलाई चाहिँ आउँछ, पहिलादेखि नै भन्नुहुन्थ्यो, हामीलाई सिकाउनुहुन्थ्यो, आउँथ्यो, बिर्सिसकेको जस्तो छ।
पूजा गर्ने फुल खै त, पूजा गर्ने
पूजा गर्ने फुल यहाँ छ आमा, पूजा गर्ने फुल यहाँ छ, पूजा गरौँ। अब म पनि पूजा गर्छु। अनि यहाँनिर पूजा गरिसकेपछि हामी फलाहार ग्रहण गरेर आजको एकादशी व्रत चाहिँ समाप्त हुन्छ। म चाहिँ अहिले ट्याक्क पूजा कोठामा आएँ, अनि शङ्ख बजा भन्नुभएको छ आमाले। अब म चाहिँ शङ्ख बजाउँछु, त्यस्तो त आउँदैन, मैले अगाडिको भ्लगमा पनि त्यो छठ घाटमा पनि मैले बजाएको थिएँ, त्यस्तो राम्रो त आउँदैन शङ्ख, त्यही पनि अब म शङ्ख बजाउँछु। सुन्नु आउँदै आउँदैन कि मलाई यो शङ्ख चाहिँ, कति फुक्न ट्राई गरिसकेँ मैले र पनि आइरहेको छैन। यसलाई धेरै अहिले चाहिँ पहिलाभन्दा धेरै सुधार भएको, एकचोटि फेरि ट्राई गरौँ। अनि बाहिर पनि बजाउनुपर्छ मोठमा एकछिनमा गएर। यति हो शङ्ख चाहिँ मेरो, यति घन्टा चाहिँ बजाउन आउँछ नि फेरि मलाई। ओम जय जगदीश हरे नारायण हरे। अब बाहिर बजाउँछु यो शङ्ख र घन्टा म। ल आमाले के गर्नु हुँदैछ?
यहाँ तुलसीलाई माला लगाएको,
तुलसीलाई माला लाउनु भएको। अब के गर्नुपर्छ आमा माला लगाइसकेपछि?
माला राखिकन पूजा गरेर खानेकुरा दिनुपर्छ भगवान्लाई, खानेकुरा दिनुपर्छ,
हो अब हामीले चाहिँ माला लगाइसक्यौँ
पानी खानुपर्छ।
हो। अब तुलसीको पानी खाएर टिका लाउनुपर्छ तुलसीको मोठको।
तुलसी दामोदर भगवान् भगवान् नारायण, तुलसी दामोदर भगवान् नारायण। यहाँ फुल पनि लाउनु पर्छ। नारायण भजन राम गङ्गा तुलसी शालिग्राम भगवान नारायण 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 जय नारायण हरि हरि। जय जय भगवान करुणा राशि शक्ति छ प्रभुको सब संसारमाथि। चूडामणिदेखि भुसुनासम्म प्रभुका नौसा घटमा जय प्रभु। हरे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे। ओम जय श्री राधे ओम जय श्री राधे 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 नारायण नारायण। चूडामणि देव
तुलसी देवताको,
जय
श्री कृष्ण गोविन्दको
जय तुलसी दामोदर जय भगवान नारायण जय कल्याण गर्नुहोस् भगवान नारायण नारायण।
जय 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 नारायण। अब पूजा सक्यो। म आमाले चाहिँ अब मलाई टिको लगाइदिनु हुँदैछ। अब के खाने आमा?
अब यसो केही खाने पानीहरू खानुपर्छ, घाम अस्तापछि खाने
हो, आमा चाहिँ घाम अस्ताएपछि भन्नुहुँदैछ। म चाहिँ अब फलारहरू खान्छु एकछिनमा।
पकाएर फलारको भात पकाएर खाए हुन्छ भन्दैछ।
अनि आमा चाहिँ अब तातो पानी चाहिँ खानुपर्छ है।
म तातो पानी चाहिँ खान्छु।
ल, म र आमा चाहिँ कीर्तनमा जाँदैछौँ। कीर्तन हुन्छ अब एकादशीको दिन बेलुका चाहिँ।
चाबी लाई
चाबी लाएको आमा बाटो देखिँदैछ नि।
देखिँदैछ।
जाँदैछौँ हामी कीर्तन। अब कीर्तन हेर्नु होला है त। ए जय पाती भरा शुद्ध मनले गर्दछौँ पुकार, शुद्ध मनले गर्दछौँ पुकार। उकाली र ओह्राली त अप्ठ्यारो छ यात्रा, मनोकामना पुरा हुन्छ दर्शन गरे मात्र। जय देवी जय पाती भरा शुद्ध मनले गर्दछौँ पुकार।
जय जय जय। हाम्रो देउसीको पैसाले चाहिँ घुम्न जाने कुरो हुँदैछ यहाँ। घुम्न जाने अरे है, यहाँनिर चाहिँ कहाँ जाने निचोड आउँछ है त। ल निरौला बा कहाँ जाने भन्नुहुन्छ घुम्न?
म त जान्दिनँ।
कहाँ चाहिँ जाउँ त बुवा?
तर सबभन्दा पवित्र ठाउँ त देवघाटै भन्छु नि।
हो अब यहाँ भोटिङ होला जस्तो छ है।
जानलाई चाहिँ मनोकामना जाँदा चाहिँ हामीलाई गाडी चाहिँदैन क्या, गाडीले जहाँसम्म ल्याउँछ त्यहाँसम्म तल भित्र छिर्न दिँदैन, भेनमा त दिन्छ।
रुद्र सर कहाँ जाउँ भन्नुहुन्छ?
मैले नगएको ठाउँ कहीँ छैन।
अनि केबुल कार चढ्नु पर्ने हो हामीलाई। अब मनोकामनासम्म त बस जाँदैन।
माइजू कहाँ जाने त तपाईँ?
अनि त्यसपछि फर्केर आउँदाखेरि चाहिँ अलिकति बाटो देवघाटबाट अलिकति त्यो त्यहाँ मुङलिङबाट अलिकति देवघाट आउन चाहिँ अलिकति
अरू सबैजना जहाँ जानुहुन्छ त्यहीँ जान्छु म।
आमा कहाँ जाने?
हामीलाई त्यहाँ त अटोहरू पनि जति पनि पाउँछ, रिजर्भ पनि पाइहाल्छ।
म चाहिँ अब बुहारीलाई पठाउने है, बुहारीलाई पठाउँछु म।
अनि त्यसपछि रिजर्भ गरेर देवघाटसम्म जान सकिन्छ कि। त्यो चाहिँ अब
ए हो
अब म हिँड्ने भने बुहारीलाई
मन मिल्नु पर्यो, हामीले मात्रै भएर यस्तो त्यो सुलभ ठाउँ हो क्या त्यो भनेको चाहिँ।
आन्टी कहाँ जाने तपाईँ?
म त मलाई भनेको हो भने म चाहिँ प्युठान जाने, स्वर्गद्वारी। म नगएको ठाउँ भनेको एउटा स्वर्गद्वारी हो। म चाहिँ स्वर्गद्वारी जाने हो।
आन्टी आन्टी स्वर्गद्वारी।
जाँदैन, सानो भिड लाग्छ, मलाई थाहा छ।
तपाईँ चाहिँ कुन द्वारी जाने?
म चाहिँ स्वर्गद्वारी एउटा मुक्तिनाथ, दुई ठाउँ म नगएको भनेको आधी बाटो पुगेर आएको छु, मुक्तिनाथ पनि पुग्न सकिनँ।
स्वर्गद्वारी गयो आन्टी स्वर्गद्वारी हो। मैले त त्यही भनेको, ऋषि भन्छ।
सबैलाई सुलभ ऋषि बन्छौँ।
ऋषिमा जाउँ खिर खाउँ।
ठुलो नारी गाडी सोधौँ कति भन्छ भाडा, हेर न।
यसो गरौँ न त, कुरो मिलेन भने सबैजना बसौँ भाग लाउँ।